जय मसीह। आज 7 अप्रिल 2025 तदनुसार 25 चैत 2081 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ कृपा देखाउँदै। आज हामी परमेश्वरको वचन गलाती 6:1-10 पाठ गर्नेछौँ। भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर। आफ्नै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। एउटाले अर्काको भार उठाओ र यसरी ख्रीष्टको व्यवस्था पूरा गर, किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हुँ भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ, किनभने हरेकले आफ्नो भार आफै उठाउनुपर्छ। वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्छ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। आमेन। पहिलो कोरिन्थी 13:4 लेखक यहाँ जोड दिनुहुन्छ, प्रेम सहनशील र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन न सेखी गर्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एक दिन जब म मेरो बैंकको ड्राइभ अप विन्डोमा लेनदेन गर्दै थिएँ, मैले अनायासै मेरो रिसिप्ट र चालक अनुमति पत्र राखिएको फाइललाई झारेँ। यो फाइल सडकमा खस्दा खुलेर त्यसभित्रको सामग्रीलाई हावाले उडाएर चरपष्ट पारिदियो। मैले सोचेँ कि मेरो चालक अनुमति पत्र अब सधैँका लागि गुमिसकेको छ। अर्को दिन म अत्यन्त खुसी भएँ जबकि बैंकको कर्मचारीले मलाई फोन गरेर जानकारी दिनुभयो कि मेरो चालक अनुमति पत्र फेला परेको थियो। एउटा व्यक्तिले त्यो अनुमति पत्र भेटेर बैंकमा बुझाउनु भएको थियो। साँच्चै म त्यो दयाको कार्यको लागि धेरै आभारी थिएँ। दयालुपन र प्रेमलाई एक अर्काबाट छुट्याउन सकिँदैन। जब पावलले प्रेमका गुणहरूको वर्णन गर्नुहुन्छ, उहाँ लेख्नुहुन्छ, प्रेम दयालु हुन्छ। येशूले अरूहरूसँग दयालुपन देखाउनु भयो र हामीलाई पनि त्यही गर्न आग्रह गर्नुहुन्छ। लुका 6:35। येशूले आफ्नो यात्राहरूको क्रममा शोकितहरूलाई सान्त्वना दिनुभयो, बिरामीहरूको सेवा गर्नुभयो र भोकोपनले पिरो लिएका मानिसहरूलाई खाना दिनुभयो। येशूले आफ्ना चेलाहरूप्रति धैर्यता र दयालुपन देखाउनुभयो। उहाँ क्रुसमा बलिदान हुने समयमा पनि उहाँले आफ्नो छेउमा रहेका चोरप्रति दयालुपन र करुणा देखाउनुभयो। येशूको दयालुपनको फाइदाजनक लाभको रूपमा हामीले अरूसँग दयालुपन देखाउने अवसरहरूको खोजी गरौँ। आमेन। आजको विचार, येशूको प्रेमले मलाई अरूसँग दयालुपन देखाउन अभिप्रेरित गर्दछ। प्रार्थना। प्रेमिलो परमेश्वर, तपाईँले हामीलाई देखाउनु भएको दयालुपनको लागि धन्यवाद। तपाईँले हामीलाई गर्नुभएको जुन आह्वान छ, कृपा गरी हामीलाई अरूहरूसँग दयालु बन्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक वेन ग्रिनवाल्ड, अमेरिका। आजको प्रार्थनाको विषय, मलाई दयालुपन देखाउने व्यक्तिहरूको निम्ति।